नमस्कार तथा हार्दिक स्वागत छ। आज मिति 2083 साउन 10 गते आइतबार। आजको दैनिक राशिफलमा हामी मेषदेखि मीनसम्म सबै 12 राशिको ग्रहस्थिति, दिनभरको सम्भावित प्रभाव, शुभ समय, भाग्यशाली अङ्क, शुभ रङ तथा आज अपनाउन उपयुक्त उपायबारे जानकारी प्रस्तुत गर्नेछौं। चन्द्रमा आज धनु राशिमा रहेकाले धेरै राशिका व्यक्तिहरूमा नयाँ उत्साह, आत्मविश्वास र परिवर्तनको ऊर्जा देखिन सक्छ भने केही राशिले निर्णय गर्दा धैर्य र संयम अपनाउनु आवश्यक हुनेछ। तपाईको राशि जे भए पनि आजको राशिफललाई सकारात्मक मार्गदर्शनका रूपमा लिनुहोस् र आफ्नो कर्म, विवेक तथा आत्मविश्वासलाई सधैँ प्राथमिकता दिनुहोस्। अब समय आएको छ, हेरौं आजको दिन तपाईको राशिका लागि कस्तो रहनेछ। मेष राशि। मेष राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाईभित्र आत्मविश्वास र साहस उल्लेखनीय रूपमा बढ्नेछ। लामो समयदेखि मनमा रहेका योजना वा निर्णयलाई कार्यान्वयन गर्ने हिम्मत आज प्राप्त हुन सक्छ। आज तपाई अरूको सल्लाह भन्दा आफ्नै अनुभव, विवेक र अन्तर्ज्ञानमा बढी विश्वास गर्नुहुनेछ र यही विश्वासले तपाईलाई सही दिशातर्फ अघि बढाउन सक्छ। कुनै पनि परिस्थितिमा आफ्नो निर्णय क्षमतामाथि भरोसा राख्नुहोस्, किनकि आज लिइने धेरैजसो निर्णय भविष्यमा तपाईका लागि लाभदायक साबित हुन सक्ने संकेत देखिन्छ। दिनभर सकारात्मक सोच कायम रहने सम्भावना छ, जसका कारण तपाईको उत्साह र आत्मबल पनि राम्रो रहनेछ। आज तपाईको सकारात्मकता करिब 78% रहने संकेत छ भने भाग्यशाली अङ्क 2 ले तपाईलाई शुभ संकेत दिनेछ। आजको दिनमा महत्वपूर्ण निर्णय लिन, नयाँ योजना सुरु गर्न वा आवश्यक छलफल गर्न बेलुका 4 बजेदेखि 5 बजेसम्मको समय विशेष शुभ मानिएको छ। यद्यपि आज निलो रङको प्रयोग सकेसम्म नगर्नु राम्रो मानिन्छ। आजको उपायका रूपमा प्रकृतिको काखमा केही समय बिताउनुहोस्। हरियाली, खुला वातावरण वा बगैँचामा केही समय बिताउँदा मन शान्त हुने, मानसिक तनाव कम हुने र सकारात्मक ऊर्जा बढ्ने सम्भावना रहन्छ। यसले दिनभर तपाईलाई सन्तुलित, उत्साहित र लक्ष्यप्रति केन्द्रित रहन मद्दत गर्नेछ। वृष राशि। प्रिय वृष राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले लामो समयदेखि प्रतीक्षामा रहेको कुनै महत्वपूर्ण विषयमा सकारात्मक प्रगति हुने संकेत देखिन्छ। विशेष गरी कानूनी विवाद, सरकारी प्रक्रिया वा अड्किएको कुनै काम समाधानतर्फ अघि बढ्न सक्छ, जसले तपाईलाई ठूलो राहतको अनुभूति गराउनेछ। यदि तपाईले हालै कुनै अनुभवी व्यक्ति वा नयाँ कानूनी सल्लाहकारको सुझाव अनुसार काम गर्नुभएको छ भने त्यसको राम्रो प्रतिफल आज देखिन सक्छ। अब परिस्थितिलाई शान्त मनले मूल्याङ्कन गर्दै आवश्यक कदम चाल्ने समय आएको छ। विगतका तनाव र समस्यालाई पछाडि छोडेर नयाँ सोचका साथ जीवनलाई अगाडि बढाउनु नै आजको मुख्य सन्देश हो। आजको दिनले तपाईलाई भविष्यलाई अझ राम्रो बनाउने अवसर प्रदान गर्न सक्छ, त्यसैले कुनै पनि निर्णय सोचविचार गरेर लिनु बुद्धिमानी हुनेछ। दिनभर सकारात्मक सोच कायम राख्नुभयो भने धेरै काम सहज रूपमा सम्पन्न हुने सम्भावना छ। आज तपाईको सकारात्मकता करिब 82% रहने संकेत छ भने भाग्यशाली अङ्क 9 ले तपाईलाई शुभ संकेत दिनेछ। आज हरियो रङ तपाईका लागि शुभ मानिएको छ। यस रङको प्रयोगले आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपायका रूपमा आफ्नो व्यस्त दिनचर्याबाट केही समय निकालेर आराम गर्नुहोस्। शरीर र मनलाई पर्याप्त विश्राम दिनुभयो भने थकान कम हुनेछ, मानसिक तनाव घट्नेछ र नयाँ ऊर्जा प्राप्त हुनेछ। यसले बाँकी दिनलाई अझ सन्तुलित, सकारात्मक र फलदायी बनाउन मद्दत गर्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा प्रवेश गरेकाले तपाई आफ्ना योजना र लक्ष्यलाई व्यवहारमा उतार्ने अनुकूल अवस्थामा रहनुहुनेछ। लामो समयदेखि सोचिरहनु भएको कुनै नयाँ काम सुरु गर्ने वा नयाँ योजना कार्यान्वयन गर्ने अवसर प्राप्त हुन सक्छ। आज तपाईको आत्मविश्वास र उत्साहले धेरै काम सहज रूपमा अगाडि बढाउन मद्दत गर्नेछ। जीवनले लिएको सकारात्मक मोडले तपाईलाई सन्तुष्टि र खुसीको अनुभूति गराउन सक्छ, तर आफूलाई सुधार्नुपर्ने बानी वा कमजोरीलाई बेवास्ता नगर्नुहोस्। समयमै आफ्ना गल्ती सच्याउन र सकारात्मक परिवर्तन अपनाउनुभयो भने भविष्यमा अझ राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन नयाँ सोच, नयाँ योजना र व्यक्तिगत प्रगतिका लागि निकै अनुकूल देखिन्छ। सकारात्मक सोच र निरन्तर प्रयासले तपाईलाई आफ्नो लक्ष्यतर्फ अघि बढ्न थप प्रेरणा दिनेछ।
आज तपाईको सकारात्मकता करिब 76% रहने संकेत छ भने भाग्यशाली अङ्क 2 ले तपाईलाई शुभ संकेत दिनेछ। आज सुन्तला अरेन्ज रङ तपाईका लागि शुभ मानिएको छ। महत्त्वपूर्ण निर्णय लिन, नयाँ योजना सुरु गर्न वा आवश्यक काम अगाडि बढाउन बिहान 9:15 बजेदेखि 11 बजेसम्मको समय विशेष शुभ रहनेछ। आजको उपायका रूपमा केही समय ध्यान वा मेडिटेसन गर्नुहोस्। यसले मनलाई शान्त राख्न, सोचलाई स्पष्ट बनाउन र सही निर्णय लिन सहयोग गर्ने विश्वास गरिन्छ। मानसिक एकाग्रता बढ्दा दिनभरका काममा सफलता प्राप्त गर्ने सम्भावना पनि अझ बलियो बन्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाईभित्र महत्वाकांक्षा र प्रतिस्पर्धात्मक भावना बढ्ने संकेत देखिन्छ। आफ्नो लक्ष्य हासिल गर्न थप मेहनत गर्ने इच्छा जाग्न सक्छ, जसले काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा राम्रो प्रगति दिलाउन सक्छ। आजको ऊर्जा तपाईका महत्त्वपूर्ण कामका लागि अनुकूल रहनेछ, तर आफ्नो दृढता देखाउने क्रममा अनावश्यक रूपमा आक्रामक बन्नु उचित हुने छैन। विशेष गरी परिवार वा आफ्ना नजिकका व्यक्तिसँग व्यवहार गर्दा संयम अपनाउनु आवश्यक छ। आफूले चाहेको कुरा प्राप्त गर्न अरूलाई दबाब दिनु आवश्यक छैन। शान्त, स्पष्ट र आत्मविश्वासका साथ आफ्नो कुरा राख्नुभयो भने अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। साथै आज आफ्ना भावनाहरूलाई सन्तुलित राख्ने प्रयास गर्नुहोस्। भावनात्मक रूपमा स्थिर रहनुभयो भने कुनै पनि निर्णय अझ बुद्धिमानीपूर्वक लिन सक्नुहुनेछ। आज तपाईको सकारात्मकता करिब 77% रहने संकेत छ भने भाग्यशाली अङ्क 9 ले तपाईलाई शुभ संकेत दिनेछ। आज क्रिम रङ तपाईका लागि शुभ मानिएको छ। यस रङको प्रयोगले मनमा शान्ति र सकारात्मक ऊर्जा बढ्ने। आजको उपायका रूपमा लामो समयदेखि भेट्न नपाएका साथीभाइ वा आफन्तसँग समय बिताउनुहोस्। पुराना सम्बन्धलाई पुनः ताजा बनाउँदा मन खुसी रहनेछ, भावनात्मक सन्तुलन कायम हुनेछ र दिनभर सकारात्मक ऊर्जा महसुस गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले सफलता प्राप्त गर्ने तपाईको मुख्य मन्त्र दूरदर्शी सोच हुनेछ। अहिले तपाई कुनै ठूलो काममा व्यस्त हुनुहुन्छ वा नयाँ योजना सुरु गर्न लाग्नु भएको हुन सक्छ। यस्तो अवस्थामा हतार गरेर अघि बढ्नुको सट्टा भविष्यलाई ध्यानमा राखेर सोच विचारका साथ सही बाटो छनौट गर्नु बुद्धिमानी हुनेछ। सुरुमा बिस्तारै अघि बढ्दा केही ढिलो भएको जस्तो महसुस हुन सक्छ, तर यसले गल्ती हुने सम्भावना कम गर्नेछ र अन्ततः तपाईलाई राम्रो परिणाम दिलाउनेछ। आज धैर्य, योजना र सही रणनीतिका साथ काम गर्नुभयो भने कठिन देखिएका कार्यहरू पनि सहज रूपमा पूरा गर्न सक्नुहुनेछ। दिनभर शान्त र सकारात्मक सोच कायम राख्नुभयो भने आत्मविश्वास अझ बढ्नेछ र महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्ने सम्भावना बलियो रहनेछ। आज तपाईको सकारात्मकता करिब 86% रहने संकेत छ भने भाग्यशाली अङ्क 4 ले तपाईलाई शुभ संकेत दिनेछ। आज रातो रङ तपाईका लागि शुभ मानिएको छ। यस रङको प्रयोगले उत्साह, आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। महत्त्वपूर्ण निर्णय लिन, नयाँ योजना सुरु गर्न वा आवश्यक काम अगाडि बढाउन बेलुका 4 बजे बजेदेखि 6 बजे बजेसम्मको समय विशेष शुभ रहनेछ। आजको उपायका रूपमा केही समय निकालेर राम्रो पुस्तक पढ्नुहोस्। यसले मनलाई शान्त राख्ने, नयाँ ज्ञान प्राप्त गर्न सहयोग गर्ने र सोचलाई अझ स्पष्ट तथा सकारात्मक बनाउन मद्दत गर्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाई अझ दृढ, एकाग्र र आफ्नो लक्ष्यप्रति प्रतिबद्ध महसुस गर्नुहुनेछ। आज सकारात्मक ऊर्जाको राम्रो प्रवाह रहने भएकाले काम, व्यवसाय वा अध्ययनका क्षेत्रमा तपाईको कार्यक्षमता बढ्ने सम्भावना छ। तपाईले आज जुनसुकै काम इमान्दारी र मेहनतका साथ गर्नुहुन्छ, त्यसको उचित मूल्याङ्कन हुने संकेत देखिन्छ। वरिष्ठ व्यक्ति, सहकर्मी वा आफन्तबाट प्रशंसा र सम्मान प्राप्त हुन सक्छ, जसले तपाईको आत्मविश्वासलाई अझ बलियो बनाउनेछ। आज आफ्नो क्षमतामा विश्वास राख्दै जिम्मेवारीपूर्वक अघि बढ्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। साथै नयाँ कुरा सिक्ने वा नयाँ सिप विकास गर्ने अवसरलाई बेवास्ता नगर्नुहोस्। आज सिकेको ज्ञान वा अनुभवले भविष्यमा तपाईलाई अझ दक्ष, सक्षम र सफल बन्न सहयोग पुर्याउन सक्छ। आज तपाईको सकारात्मकता करिब 73% रहने संकेत छ भने भाग्यशाली अङ्क 4 ले तपाईलाई शुभ संकेत दिनेछ। आज बेज अन बेज रङ तपाईका लागि शुभ मानिएको छ।
यस रङको प्रयोगले मनमा स्थिरता र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। महत्त्वपूर्ण निर्णय लिन, नयाँ काम सुरु गर्न वा आवश्यक योजना कार्यान्वयन गर्न बिहान 10 बजेदेखि 11:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। आजको उपायका रूपमा नयाँ कुरा सिक्ने वा नयाँ रुचिको काम सुरु गर्ने प्रयास गर्नुहोस्। नयाँ अनुभवले तपाईको सोचलाई फराकिलो बनाउनेछ, आत्मविश्वास बढाउनेछ र भविष्यका अवसरहरूलाई अझ प्रभावकारी रूपमा उपयोग गर्न मद्दत गर्नेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाईको जीवनमा सकारात्मक ऊर्जा र उत्साह बढ्ने संकेत देखिन्छ। आज तपाईले आफ्नो कामप्रति नयाँ जोश र आत्मविश्वास महसुस गर्नुहुनेछ। कुनै महत्त्वपूर्ण योजना सुरु गर्न, नयाँ जिम्मेवारी लिन वा भविष्यका लक्ष्य तय गर्न आजको दिन अनुकूल रहनेछ। तपाईको उदार, सहयोगी र मिलनसार स्वभावका कारण परिवार, साथीभाइ तथा नजिकका व्यक्तिसँगको सम्बन्ध अझ प्रगाढ बन्न सक्छ। आज आफ्नो योजना र रणनीति विश्वासिला व्यक्तिहरूसँग साझा गर्नुभयो भने उनीहरूको साथ र सहयोग प्राप्त हुने सम्भावना पनि बलियो रहनेछ। आज बनाइएका योजना र सोच विचारका साथ चालिएका कदमले भविष्यमा राम्रो र फलदायी परिणाम दिन सक्ने संकेत देखिन्छ। दिनभर सकारात्मक सोच कायम राख्नुभयो भने धेरै काम सहज रूपमा सम्पन्न हुनेछन्। आज तपाईको सकारात्मकता करिब 86% रहने संकेत छ भने भाग्यशाली अङ्क 4ले तपाईलाई शुभ संकेत दिनेछ। आज सेतो रङ तपाईका लागि शुभ मानिएको छ। यस रङको प्रयोगले मनमा शान्ति, सन्तुलन र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। महत्त्वपूर्ण काम सुरु गर्न, योजना बनाउन वा आवश्यक निर्णय लिन बिहान 10:30 बजेदेखि 11:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। आजको उपायका रूपमा नियमित व्यायाम गर्ने बानी अपनाउनुहोस्। यसले शरीरलाई स्वस्थ, मनलाई ऊर्जावान र तनावमुक्त राख्न मद्दत गर्नेछ। नियमित शारीरिक गतिविधिले दिनभर सकारात्मक सोच कायम राख्न र आफ्नो लक्ष्यप्रति केन्द्रित रहन पनि सहयोग पुर्याउनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाई ऊर्जा, उत्साह र सकारात्मक सोचले भरिपूर्ण महसुस गर्नुहुनेछ। आज जीवनलाई हेर्ने तपाईको दृष्टिकोण अझ आशावादी बन्नेछ, जसका कारण कठिन लागिरहेका कामहरू पनि सहज देखिन थाल्नेछन्। दिनभर केही सुखद समाचार वा अप्रत्याशित खुसी मिल्ने सम्भावना रहेको छ, जसले तपाईको मन प्रफुल्लित बनाउनेछ। तपाईको यही सकारात्मक ऊर्जा र उत्साहले वरपरका मानिसहरूलाई पनि प्रेरित गर्नेछ। परिवार, साथीभाइ वा सहकर्मीहरूसँग खुसी बाँड्नुभयो भने सम्बन्ध अझ प्रगाढ बन्नेछ। आजको दिन सकारात्मक सोचलाई कायम राख्दै नयाँ अवसरको स्वागत गर्नु तपाईका लागि लाभदायक रहनेछ। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने धेरै काममा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको सकारात्मकता करिब 83% रहने संकेत छ भने भाग्यशाली अङ्क 7ले तपाईलाई शुभ संकेत दिनेछ। आज हरियो रङको प्रयोग सकेसम्म नगर्नु राम्रो मानिएको छ। महत्त्वपूर्ण निर्णय लिन, आवश्यक भेटघाट गर्न वा कुनै विशेष काम सुरु गर्न दिउँसो 1:40 बजेदेखि 2:55 बजेसम्मको समय विशेष शुभ रहनेछ। आजको उपायका रूपमा शान्त र मधुर संगीत सुन्नुहोस्। यसले मानसिक तनाव कम गर्न, मनलाई शान्त बनाउन र सकारात्मक ऊर्जा बढाउन मद्दत गर्नेछ। दिनभर सन्तुलित सोच कायम राख्न सक्नुभयो भने आजको दिन तपाईका लागि अझ सुखद, सफल र उत्साहपूर्ण बन्नेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आज पनि चन्द्रमा तपाईको आफ्नै राशिमा रहेकाले दिनभर केही बढी व्यस्तता र जिम्मेवारीको अनुभव हुन सक्छ। धेरै काम एकैपटक सम्हाल्नुपर्ने अवस्था आउँदा कहिलेकाहीँ आफूलाई थकित वा अलि अन्यलमा परेको महसुस गर्न सक्नुहुन्छ। जीवनमा परिवर्तनको चरण चलिरहेकाले केही विषयमा स्पष्ट निर्णय लिन समय लाग्न सक्छ, तर यसलाई नकारात्मक रूपमा लिनु आवश्यक छैन, किनकि यही परिवर्तनले भविष्यमा नयाँ अवसरका ढोका खोल्ने संकेत पनि दिएको छ। आज कुनै काम कठिन वा चुनौतीपूर्ण देखिए पनि आत्मविश्वासका साथ त्यसलाई स्वीकार गर्नुहोस्। आफ्नो क्षमतामा विश्वास राखेर अघि बढ्नुभयो भने अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि सफलता प्राप्त गर्ने क्रममा अहंकारलाई नियन्त्रणमा राख्नु आवश्यक छ। नम्रता र धैर्यका साथ अघि बढ्नुभयो भने सम्बन्ध र काम दुवै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज तपाईको सकारात्मकता करिब 77% रहने संकेत छ भने भाग्यशाली अङ्क 6ले तपाईलाई शुभ संकेत दिनेछ। आज हरियो रङको प्रयोग सकेसम्म नगर्नु राम्रो मानिएको छ।
महत्वपूर्ण भेटघाट, छलफल वा आवश्यक काम दिउँसो 1 बजेदेखि 2 बजेसम्म गर्नु शुभ रहनेछ। आजको उपायका रूपमा आफ्नो जीवनमा भएका राम्रो कुराप्रति कृतज्ञता व्यक्त गर्ने बानी अपनाउनुहोस्। कृतज्ञताले मनलाई शान्त बनाउने, सकारात्मक सोच बढाउने र जीवनप्रति नयाँ उत्साह जगाउन मद्दत गर्ने विश्वास गरिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाई केही अन्यल र दुविधाको अवस्थामा रहन सक्नुहुन्छ। कुनै महत्वपूर्ण निर्णय लिन वा भविष्यको योजना तय गर्न खोज्दा मनमा स्पष्टता नआएको महसुस हुन सक्छ। त्यसैले आज हतारमा कुनै ठूलो निर्णय गर्नुको सट्टा शान्त मनले परिस्थिति बुझ्ने प्रयास गर्नु बुद्धिमानी हुनेछ। साथै आज अनपेक्षित वा अतिरिक्त खर्च बढ्न सक्ने संकेत पनि देखिन्छ, जसले केही चिन्ता बढाउन सक्छ। आवश्यक नभएका खर्चमा नियन्त्रण गर्नुभयो भने आर्थिक अवस्था सन्तुलित राख्न सजिलो हुनेछ। यद्यपि विगतमा गरेको लगानी वा बचतले आवश्यक परेको बेला तपाईलाई सहयोग गर्ने सम्भावना रहेकाले धेरै चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। धैर्य र संयमका साथ अघि बढ्नुभयो भने दिन सहज रूपमा बित्नेछ। आज तपाईको सकारात्मकता करिब 75% रहने संकेत छ भने भाग्यशाली अङ्क 7 ले तपाईलाई शुभ संकेत दिनेछ। आज बैजनी भाइलेट रङ तपाईका लागि शुभ मानिएको छ। यस रङको प्रयोगले सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्ने विश्वास गरिन्छ। महत्वपूर्ण निर्णय लिन, आवश्यक काम सम्पन्न गर्न वा योजना अगाडि बढाउन बेलुका 5 बजेदेखि 7 बजेसम्मको समय विशेष शुभ रहनेछ। आजको उपायका रूपमा तनाव बढाउने वा अनावश्यक विवाद निम्त्याउने कुराकानीबाट टाढा रहनुहोस्। शान्त र सकारात्मक वातावरणमा समय बिताउनुभयो भने मन हलुका रहनेछ, सही निर्णय लिन सजिलो हुनेछ र दिन पनि अपेक्षाकृत सुखद रूपमा बित्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले केही समयदेखि मनमा रहेको अन्यल र दुविधा हट्दै जाने संकेत देखिन्छ। लामो समयदेखि स्पष्ट हुन नसकेका विषयहरू आज बिस्तारै स्पष्ट हुँदै जानेछन्, जसले तपाईलाई सही निर्णय लिन आत्मविश्वास प्रदान गर्नेछ। आज तपाईको सोच व्यवस्थित रहने भएकाले अधुरा रहेका काम पूरा गर्ने र लामो समयदेखि मनमा आएका नयाँ विचारलाई व्यवस्थित गर्ने राम्रो अवसर मिल्नेछ। कुनै महत्वपूर्ण योजना वा कामलाई अगाडि बढाउन आजको दिन अनुकूल रहनेछ। आफ्नो मनमा आएका नयाँ सोच र योजनालाई लेखेर राख्नुहोस्, किनकि ती भविष्यमा तपाईका लागि उपयोगी साबित हुन सक्छन्। आज परिस्थितिलाई सही रूपमा बुझ्ने क्षमता बढ्ने भएकाले धेरै कुरामा सही निर्णय लिन सफल हुनुहुनेछ। यही स्पष्ट सोच र आत्मविश्वासले तपाईलाई सफलताको पहिलो खुड्किलातर्फ अघि बढाउन मद्दत गर्नेछ। आज तपाईको सकारात्मकता करिब 84% रहने संकेत छ भने भाग्यशाली अङ्क 3 ले तपाईलाई शुभ संकेत दिनेछ। आज रातो रङ तपाईका लागि शुभ मानिएको छ। यस रङको प्रयोगले आत्मविश्वास, उत्साह र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। महत्वपूर्ण निर्णय लिन, आवश्यक काम सम्पन्न गर्न वा नयाँ योजना सुरु गर्न बिहान 10 बजेर 15 मिनेट बजेदेखि दिउँसो 2 बजेसम्मको समय विशेष शुभ रहनेछ। आजको उपायका रूपमा परिवारसँग केही गुणस्तरीय समय बिताउनुहोस्। आफ्ना प्रियजनसँग खुलेर संवाद गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ, मनमा शान्ति आउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम रहनेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा प्रवेश गरेकाले व्यक्तिगत तथा पारिवारिक सम्बन्धका लागि दिन निकै शुभ रहने संकेत देखिन्छ। घर परिवारमा एकता, समझदारी र खुसीको वातावरण कायम रहने सम्भावना छ। परिवारका कुनै सदस्यले आफ्नो मेहनत र लगनका कारण प्रशंसा वा सम्मान प्राप्त गर्न सक्नेछन्, जसले सम्पूर्ण परिवारमा गर्व र खुसीको माहौल सिर्जना गर्नेछ। हालैदेखि उनीहरूले गरेका प्रयासको उचित प्रतिफल आज देखिन सक्छ। आजको दिन आफ्ना परिवारका सदस्यहरूसँग समय बिताउने, उनीहरूको भावना बुझ्ने र आवश्यक साथ सहयोग गर्ने उत्तम अवसर हो। तपाईको सानो माया, साथ र हेरचाहले सम्बन्धलाई अझ बलियो र मधुर बनाउन मद्दत गर्नेछ। परिवारसँग बिताएको समयले मानसिक शान्ति, आत्मीयता र सकारात्मक ऊर्जा प्रदान गर्नेछ। आज तपाईको सकारात्मकता करिब 84% रहने संकेत छ भने भाग्यशाली अङ्क 3 ले तपाईलाई शुभ संकेत दिनेछ। आज गाढा निलो, डीप ब्लू रङ तपाईका लागि शुभ मानिएको छ। यस रङको प्रयोगले आत्मविश्वास, शान्ति र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ।
महत्त्वपूर्ण निर्णय लिन, आवश्यक काम सम्पन्न गर्न वा विशेष योजना अगाडि बढाउन दिउँसो 2 बजेदेखि 4 बजेसम्मको समय विशेष शुभ रहनेछ। आजको उपायका रूपमा घरमा स्वस्थ र पौष्टिक भोजन पकाएर परिवारसँग मिलेर खानुहोस्। यसले परिवारबीचको आत्मीयता बढाउनुका साथै सम्बन्धलाई अझ मजबुत बनाउनेछ। साथै स्वस्थ खानपानले शरीरमा ऊर्जा बढ्ने, मन प्रसन्न रहने र दिनलाई अझ सुखद तथा फलदायी बनाउन मद्दत गर्ने विश्वास गरिन्छ। यही थियो आजको दैनिक राशिफल। आशा छ आजको राशिफलले तपाईलाई आफ्नो दिन अझ राम्रोसँग योजना बनाउन केही सकारात्मक मार्गदर्शन दिएको हुनेछ। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै दैनिक राशिफल नियमित रूपमा हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै तपाईको राशि र आजको अनुभव कस्तो रह्यो भन्ने कुरा कमेन्टमा अवश्य लेख्नुहोस्। धन्यवाद। फेरि भोलि नयाँ राशिफलका साथ भेटौँला। नमस्कार।